श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु। र आज म विक्रम सम्वत 2082 साल शनिको प्रभाव मकर राशिका लागि कस्तो रहेको छ, मकर राशिका लागि राम्रो नराम्रो, सफलता असफलता, घर गाडी जग्गा जमिन भूमि देश विदेश पोलिटिसियन क्षेत्रहरूदेखि लिएर आफन्तदेखि लिएर हरेक क्षेत्रका राम्रा नराम्रा प्रतिफलहरू सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर हामीसँग जोडिन पनि म विनम्रता अनुरोध गर्दछु। र मकर राशिका लागि जस्ताको तस्तै भविष्यवाणी राख्दैछु। र मकर राशिका लागि शनिको अढैयाबाट साढे सतीबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। 2082 साल लागिसकेपछि वैशाख 1 गतेबाट शनिको प्रभाव, जसमा तपाईको लागि राम्रो र नराम्रो प्रतिफल कस्तो रहन्छ 1 गतेबाट, यसका बारेमा चर्चा गर्नेछौँ। यहाँहरूले जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनुहोला। र यदि तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। म समग्रमा तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, पोलिटिसियन क्षेत्रहरूदेखि लिएर प्रत्येक क्षेत्रमा राम्रो नराम्रो प्रतिफल लिएको छु। र नयाँ साल 2082 सालको हार्दिक हार्दिक शुभकामना छ। दुर्गा माता दाहिने हुन्, कुलपितृको कृपा आशीर्वादहरू हजुरलाई प्राप्ति होस्। र मकर राशिको बारेमा आज हामी चर्चा गर्नेछौँ। तपाईँकै राशिका मालिक शनिदेव अब मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। कुम्भ राशिबाट तपाईँको अस्त अवस्थाबाट लिएर अब उदय भएर तपाईँको मीन राशिमा वैशाख 1 गतेबाट यहाँ प्रवेश गर्दै गर्दा तपाईँको लागि जो मकर राशिको व्यक्तिको लागि भाग्य चम्कँदैछ। जीवनमा मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि, यात्राको योगहरू, विदेश यात्राको योगहरू मकर राशिका व्यक्तिहरूलाई शनिको गोचरबाट विशेष लाभहरू, उन्नतिहरू, प्रगतिहरू तपाईँको यो पूर्ण रूपमा फलको प्राप्ति गर्दै हुनुहुन्छ। साढे सतीको प्रभावबाट पूर्ण राहत पाउँदै हुनुहुन्छ। अबको समय आत्मविश्वास बढेर जानेछ, स्वास्थ्य सम्बन्धी समस्या हटेर जानेछन्, रोकिएका कार्यहरू सम्पन्न हुनेछन्। तपाईँको लागि नयाँ नयाँ कार्यहरूको सुरुवात हुनेछ। रोकिएको पैसा, फसेको पैसाहरू पूर्ण रूपमा प्राप्ति गर्न सक्नुहुन्छ। बिग्रेको कामहरू पूर्ण हुनेछ। आफ्ना प्रियजनबाट सहयोग प्राप्त गर्न सक्नुहुन्छ। आमाको स्वास्थ्यको ख्याल गर्नुपर्ने हुन्छ। र लगानीकर्ताहरूका लागि ठुला ठुला लाभहरू, उन्नतिहरू, प्रगतिहरू, मान सम्मान, इज्जत, धन र दिन दुई गुणा रात चौगुना गरी अब आम्दानी गर्ने योगहरू रहेका छन्। आफ्ना विचारहरू प्रारम्भिक जीवन सङ्घर्षमा रहे पनि नेटवर्क क्षेत्रबाट सफलता तपाईँले प्रत्यक्ष रूपमा पाउन सक्नुहुनेछ। यो समय तपाईँको लागि कुनै भगवानको कृपाभन्दा कम छैन, जसका कारणले वरदान एउटा कृपा तपाईँलाई रहेको छ भने 2082 सालमा मकर राशिका व्यक्तिहरूलाई शनि पहिलो घर र दोस्रो घरका स्वामी भएर तपाईँको तेस्रो घर पराक्रम भावमा प्रवेश गर्दै गर्दा व्यक्तिगत जीवनमा यात्राको लागि, सुखको लागि, भाइ बहिनीको लागि, दिदीबहिनीका लागि आफन्तप्रतिको यात्राहरू विशेष गरेर कृपै कृपा रहेको छ। र पाँचौँ, नवौँ, बाह्रौँ घरलाई शनिको दृष्टि रहेको छ, जसका कारणले गर्दा यो परिवर्तन जीवनमा साढे सतीबाट मुक्त प्राप्त गर्दै गर्दै गर्दा राम्रो राम्रो परिणाम तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, जसका कारणले धेरै धेरै राम्रा परिणाम, शुभ घटनाहरू तपाईँका जीवनमा अब हुनेछन्। भाग्यले साथ दिनेछ र तपाईँको लेखनबाट पनि तपाईँलाई फाइदा हुनेछ। पत्र पत्रिका, मिडिया संस्थाबाट पनि लाभ प्रगति हुनेछ भने विदेशदेखि स्वदेशसम्ममा तपाईँका व्यापार व्यवसायका क्षेत्रमा अत्याधिक सफलता प्राप्ति, नयाँ नयाँ जागिर, पेसा, व्यापार व्यवसाय, नयाँ धनको आगमन समेत हुने भएका कारणले गर्दा अबको समय तपाईँको अमृत सम्मान वर्षाको योगहरू मकर राशिका लागि रहेको छ। मकर राशिका व्यक्तिहरूका लागि यो वर्ष विशेष गरेर अत्यन्त शुभ रहनेछ भने तपाईँको राशि स्वामी शनि हुनुहुन्छ र तपाईँको राशि नामको अक्षर चाहिँ भो, जा, जी, खु, खे, खो, गा, गी हुनेछ भने तपाईँको लागि शुभ रङमा चाहिँ आसनी निलो रङ रहेको छ भने शुभ बारमा शनिबार, बुधबार र शुक्रबार रहेका छन् भने अब वास्तविक जीवनमा शनिले व्यापारमा, व्यवसायमा, कल कारखानामा परिश्रम अनुसारको फल प्राप्ति, तपाईँलाई पूर्ण मुक्ति मिल्ने, अब जीवनमा आँटेका कार्यहरू पूर्ण भएर जाने, अन्तर्काल शनिले तपाईँलाई लाभहरू, सुधारहरू, आवश्यकता परेका चिजहरू पूर्ण गर्ने, वाणीमा नियन्त्रण राखेर तपाईँको लागि यदि काम बुद्धिको प्रयोग गर्यो भने अझै सफलताहरू मिल्ने, लगातार मेहनतको फलको प्राप्ति गर्न सक्ने र यसले लाभदायक उत्तमका योग बनेका छन्। देवगुरु बृहस्पतिको यो गोचरले तपाईँको लागि विभिन्न क्षेत्रमा सुधार हुनेछ। राहु जस्ता, केतु जस्ता गोचरले पनि तपाईँको जीवनमा नियन्त्रण राखेर अगाडि बढ्नमा सफल प्रदान गर्नेछन्। आर्थिक पक्षलाई शनिदेवका कारणले निरन्तर धनको वृद्धि गर्नेछन्। बचत गर्नमा सफल हुन सक्नुहुन्छ। षष्ठौँ स्थान गुरुको, यसले पश्चात बाहिरी स्थानबाट लाभहरू, व्यापार व्यवसाय, मल्टिनेसनल कम्पनीबाट जोडिनका लागि सुफलको प्राप्ति गराउँदैछ। भाग्यले साथ दिँदैछ भने पारिवारिक जीवनमा खुसियाली आउनेछ। तपाईँको लागि तृतीय भावमा गएर शनिको पराक्रम भावमा पुनः यसले गर्दाखेरि तपाईँको आँटे ताकेका कार्य कर्महरू, रोग बिमारबाट परेशानीहरू जति पनि थिए ती अन्त हुनेछन् भने पत्नीको स्वास्थ्यका लागि यो वर्ष अत्यन्त उत्तम रहनेछ। वाणीमा नियन्त्रण गर्नुपर्ने हुन्छ। वाणी चाहिँ थोरै खराब हुन सक्छ। सन्तान पक्षको लागि, सन्तान विवाह योग्यका लागि, सन्तान प्राप्तिका लागि दाम्पत्य जीवनमा सन्तानको पूर्ण इच्छा रहनेछ, सन्तान सुख प्राप्ति हुनेछ र स्वास्थ्यहरू अझ राम्रो भएर जाने योगहरू छन्। लगातार तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि आदि मौसमी रोग बिमारबाट पनि सङ्क्रमण हुनका लागि चाहिँ अलिकति खानपिन र धुलो धुवा माटाबाट जोगिनुपर्ने हुन्छ। र यसै गरी प्रेम सम्बन्धका लागि पनि यो शनिदेवका कारणले गर्दा तपाईँको दायित्वहरू बढेर पूर्ण रूपमा एक आपसप्रति प्रेमसँग सम्बन्धित त्यति नराम्रो चाहिँ देखिँदैन, राम्रो देखिएको छ। खुसियालीका योग छन्। यात्राको लागि शुभ साइड जुरेको छ भने माता पिता, धार्मिक स्थान यात्राहरू, तीर्थयात्राहरूको योगहरू छ। शनिको साढे सतीको प्रभावबाट छुटकारा मिल्दै गर्दा मानसिक, आर्थिक र शारीरिक समस्याबाट छुटकारा प्राप्ति गरेर अनुकूल समयको योगहरू रहेको छ। अब हनुमानजीको पूजन गर्ने, हनुमानको ध्यान गर्ने, हनुमानको साधना गर्ने, दुखी गरिबहरूलाई कम्बल, उनी वस्त्रहरू दान गर्ने, धार्मिक स्थानमा केरा र बेसनहरू दान गरिदिने, लड्डु दान गर्नुभयो भने अझै राम्रो प्रतिफलहरू हजुरहरूले मकर राशिका व्यक्तिहरूले प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। मकर राशिका व्यक्तिहरूलाई शनि मीन राशिमा गएर उदय हुँदै गर्दा यो समय तपाईँको जागिर, पेसा, व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमि निरन्तर तपाईँको लागि आर्थिक उन्नति, प्रगतिहरू, सफलताहरू तपाईँको जीवनमा आउनेछ, जसका कारणले अबको समयमा तपाईँका जतिसुकै बाधा थिए ती हटेर जाने र मानसिक रूपमा तपाईँको बलियो भरपूर आत्मविश्वासको वृद्धि शनिदेवले तपाईँलाई ठुलो परिवर्तन ल्याउनेछन्। कुनै पनि पोलिटिसियन होस्, तपाईँको सरकारी जात्रा होस् या कुनै कामको सिलसिलामा होस्, विदेशमा बस्ने होस्, यहाँहरूको लागि समर्थन, सामाजिक जीवनको लागि दायित्व पूर्ण गर्न सक्ने उत्कृष्ट नतिजाहरू र मार्केटिङ र नेटवर्क गतिविधिबाट पनि भाग लिन सक्नुहुनेछ र प्रभावशाली योगहरू रहेका छन्। सफलताको कुञ्जी रहेको छ। तपाईँको हरेक दिन आफ्ना दाजुभाइ, दिदीबहिनी, छिमेकीसँगको सम्बन्ध, ठुलो लामो दूरीको यात्राहरू यो समयमा शुभ रहेको छ। घुमफिरका योगहरू रहेका छन्। मकर राशिमा शनिको प्रभावले स्थिति, तपाईँको सहयोगहरू शुभ, आर्थिक उन्नति, प्रगति, पैसासँग सम्बन्धित व्यवस्थापन, सुरक्षाका लागि नयाँ नयाँ कुराहरू सिक्ने अवसरहरू, ज्ञान, क्षमता, तरिका, अध्ययनशील र दीर्घकालीन लगानीका लागि शुभ अवसरहरूको रहेको छ। तेस्रो दृष्टिले तपाईँको लागि फलरिष्ट सम्बन्धमा समस्या आदि जति पनि छन् मेष मकर राशिका व्यक्तिहरूलाई अब शनिको यो उदयबाट धेरै लाभहरूका आशा गर्न सकिन्छ। धेरैका बाटाहरू खुल्नेछन्, धेरैको मार्गदर्शन हुनेछ, धेरैलाई सूर्य जस्तै भाग्य चम्कने योगहरू बनेका छन् र शनि उदयको समयमा तपाईँका जतिसुकै समस्या आजसम्म तपाईँले 7.5 वर्षको समस्याहरू भोग गर्नुभएको थियो, अबको समय चाहिँ तपाईँको लागि प्रत्यक्ष रूपमा नवौँ स्थानमा शनिको दृष्टि छ। बुबा आमा कसैसँग विवाद चाहिँ नगर्नुहोला र निरन्तर अगाडि बुबा मम्मीको पनि सेवा गरेर अगाडि बढ्नुहोस्। तपाईँको व्यर्थको यात्रा बाध्य हुन सकिन्छ। व्यर्थको यात्रा र गलत सङ्गतबाट जोगिनुहोस्। तीर्थयात्रा भ्रमण गर्ने अवसरहरू शनिले प्रदान गरेका छन्। यो समय तपाईँको लागि अत्यन्त अमृतको वर्षा र विदेश बस्नेहरू र विदेशमा बसेर कर्म गर्नेहरूका लागि पनि राम्रो प्रतिफल, परिणाम, शुभफलको प्रदान गर्नेछन् भने तपाईँको लागि अनेक प्रकारको शुभ योगहरू देखिएको छ र यसै गरी तपाईँको लागि भाग्यले पनि साथ दिनेछ। ओम सम शनिश्चराय नमः, ओम प्रम प्रीम प्रम सह शनिश्चराय नमः मन्त्रको पनि जप गर्न सक्नुहुन्छ। अर्को कुरामा यहाँहरूलाई 2082 साल वैशाख 1 गतेबाट शनि तपाईँको लागि अन्त भएर यसमा चाहिँ तपाईँको आम अघि पछिको समयभन्दा अब अनुकूल स्थितिको प्राप्ति गरेर तपाईँका सानातिना यात्राहरू, विदेश यात्राहरू, ठाउँ परिवर्तन, स्थान परिवर्तन, घर घडेरी, धर्म कर्मका विषय रुचिहरू, वेद शास्त्र पुराणको विषयहरू, दाजुभाइ दिदीबहिनीको स्वास्थ्यलाई राम्रो र मधुर सम्बन्धहरू, सन्तान प्रगति र प्राप्तिका लागि, विवाहको लागि बुद्धिमान चतुराई, कर्म सफलका योगहरू र पेटसँग सम्बन्धित जोडिएका केही रोगहरू बिमारबाट पनि तपाईँको लागि अलिकति ख्याल चाहिँ गर्नु पर्यो। ग्यास्ट्रिक पेटको समस्या, अन्य चिजहरू तपाईँको लागि एकदमै ठिकठाकसँग चल्नेछ। अब दिन प्रतिदिन प्रगति हुनेछ। निजी जीवन प्रयासहरू, आफ्ना जीवनमा जतिसुकै जोखिम थिए ती अन्त भएर जानेछन् भने तपाईँको लागि शनिबारको व्रत गर्नु, शनिबारको पूजा गर्नु, हनुमानजीको आराधना गर्दै जानुभयो भने अझै जीवनमा तपाईँले सोचेभन्दा राम्रो राम्रो प्रतिफल अनि परिणामहरू हजुरहरूको जीवनमा प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म यो भिडियोबाट विशेष रूपमा बिदा चाहन्छु र अर्को भिडियो फेरि हजुरहरूको माझमा म पुनः लिएर आउने नै छु। अहिलेको लागि यति नै। यहाँहरूले अर्को यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनुहोला। आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनुहोला। जय जय माता, जय शेरावाली भन्दै भन्दै म यहाँहरूका बीचबाट अर्को भिडियो फेरि पुनः लिएर हजुरहरूको माझ।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनी, गुरुजनहरू सम्पूर्णलाई मेरो हृदयबाट नमन छ र म आज विक्रम सम्वत 2082 साल मीन कुम्भ कुम्भ राशिका व्यक्तिहरूका लागि शनिको प्रभाव कस्तो छ? शनिको साढे सतीको दशामा तपाईँको अन्तिम चरणमा हुनुहुन्छ र 2082 साल वैशाख 1 गतेबाट शनि मीन राशिमा तपाईँको राशिबाट निस्केर मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ र मीन राशिमा गएर उदय हुँदै हुनुहुन्छ, जसका कारणले अब आउने बेला शनिको प्रभाव यो अन्तिम चरणमा चाहिँ तपाईँको लागि शनिले के कस्ता राम्रा नराम्रा प्रतिफल दिनुहुनेछ यसका बारेमा हामी आज विशेष रूपमा चर्चा गर्नेछौँ। यहाँहरूले जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। नयाँ साल 2082 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई। र जति हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। मैले अब राशिफल लिइसकेको छु। सबैभन्दा पहिला हामी यहाँ कुम्भ राशिको बारेमा चर्चा गर्नेछु। कुम्भ राशि भएका व्यक्तिहरूका लागि कस्तो छ त शनिको प्रभावहरू, यसका बारेमा छलफल गर्दै अगाडि जस्ताका तस्तै अगाडि बढ्नेछौँ। दोस्रो घर र शनिको आर्थिक स्थिति तपाईँको लागि आफ्नै घरको मालिक भएर तपाईँको लागि अब मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यो गोचर तपाईँको दोस्रो घरमा प्रवेश गर्दाखेरि अन्तिम चरण कुम्भ राशिका व्यक्तिहरूलाई हाल साढे सदीको दोस्रो चरण समाप्त भएर तेस्रो चरण सुरुवात हुनेछ। साढे सदीको अन्तिम चरणमा शनिको कृपा तपाईँमाथि वर्षनेछ, धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, शनिदेवले आशीर्वाद प्रदान गर्नेछन्, इच्छित फलको परिणामहरू तपाईँलाई प्रदान गर्नेछन्, अगाडि बढ्न सक्नुहुन्छ, सबै प्रकारका सुखहरू प्रदान गर्नुहुनेछ, बिग्रेका कामहरूमा शुभ फलको प्राप्ति हुनेछ, धन सम्पत्ति बचत गर्नमा, तपाईँको मेहनत गर्नमा, दीर्घकालीन लगानी गर्न, पारिवारिक जीवनमा खुसी प्रदान गरिदिने योगहरू शनिदेवले तपाईँलाई पूर्ण रूपमा अब फल प्रदान गर्दै हुनुहुन्छ, जसका कारणले हजुरहरूको जीवनमा आउनेवाला भविष्यमा चाहिँ कुम्भ राशिका व्यक्तिहरूलाई राम्रो राम्रो प्रतिफल परिणाम शनिको यो गोचर तपाईँको लागि व्यक्तिगत जीवन, बोली बाणी, विचार, घर परिवार, आफन्त, कुटुम्ब परिवार यहाँ पूर्ण शुभ रहेको छ भने दोस्रोबाट आठौँ घरमा पूर्ण दृष्टि रहेको छ। यसका कारणले साढे सतीको अन्तिम चरण हुँदाखेरि तपाईँको बोलीमा चाहिँ अलिकति विशेष ध्यान दिनुपर्ने योगहरू रहेका छन् भने साथमा चाहिँ साढे सतीको अन्तिम चरण रहन सक्छ। यसले चाहिँ तपाईँले बोलीमा अलिकति समाधानी अपनाउनु पर्यो। अत्याधिक खर्चहरू बढ्न सक्छन् र खर्चमा अलिकति ध्यान दिनु पर्यो। सम्पत्ति खरिद बिक्री गर्नका लागि र तपाईँको आत्मबलका लागि या पारिवारिक सदस्य बीचमा लाभ उठाउनका लागि तपाईँले गरिरहनु भएको जुनसुकै व्यापार व्यवसायबाट शनिले चाहिँ तपाईँलाई अत्याधिक राम्रो प्रतिफल परिणाम शुभ फलको प्रदान गर्ने योगहरू विशेष गरेर कुम्भ राशिलाई देखिएका छन् भने कुम्भ राशिका व्यक्तिहरूका लागि 2082 साल शनिको प्रभावले विशेष गरेर अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। विशेष गरेर यसका राशि स्वामी शनिदेव हुनुहुन्छ भने तपाईँको गो, गे, गो, सा, सी, सु, से, सो र थ नामबाट तपाईँको नाम आउनेहरू कुम्भ राशि र यसै गरी भगवान आराध्य भगवान शिव हुनुहुन्छ भने भगवान शिवको निरन्तर आराधना गर्नेहरूलाई पनि अझै शुभ फलको प्राप्ति हुनेछ र हनुमानजीको आराधना गर्नेलाई पनि शुभ फलको प्राप्ति हुनेछ। शुभ रङमा तपाईँको कालो रङ एकदमै शुभ रहेको छ भने शुभ बारमा शनिबार र शुक्रबार बुधबारको दिन तपाईँको विशेष गरेर अत्यन्त उत्तम रहनेछ भने शनिको प्रभावले 2081 साल तपाईँको वैशाख यो 2082 साल वैशाख 1 गतेबाट शनि उदय भएर कुम्भ राशिबाट निस्केर मीन राशिमा प्रवेश गर्दै गर्दा तपाईँको लागि व्यापारका क्षेत्रमा, व्यवसायको क्षेत्रमा मल्टिनेसनल कम्पनीहरूबाट इच्छित लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ र गुरुको कृपा, राहुको कृपा, केतुको कृपा पनि रहेको छ, जसले गर्दा लाभदायक सिद्धि प्राप्ति हुनेछ भने यो बेलामा नोकरी परिवर्तन र प्रमोसन, पोलिटिसियन क्षेत्रहरूबाट पनि राम्रो प्रतिफल परिणाम तपाईँको जीवनमा आउन सक्ने योगहरू रहेका छन् भने आर्थिक पक्षलाई पनि बचत गर्नमा सफल र ब्याङ्क ब्यालेन्सहरू बढेर जानेछ भने गुरुको कृपा पनि यहाँ रहनेछ भने एकादश भावमा पूर्ण दृष्टि रहेको छ शनिको, यसले नाम दाम इज्जत कमाउन सक्नुहुन्छ भने विदेश गएर बस्नेहरूका लागि सफलता प्राप्ति, घर परिवारमा यो शनिको प्रभावले थोरै मतभेदहरू र केही नराम्रो प्रभावहरू, चिसोपनहरू, केही एकअर्कालाई बुझ्नमा अप्ठ्यारो हुन सक्छ। त्यस कारणले गर्दा एकअर्काप्रति अलिकति पति पत्नी बिचमा केही छुट्टिनुपर्ने, टाढा बस्नुपर्ने, वैवाहिक जीवनमा अलिकति समझको कमी हुने, यी विभिन्न कारणहरू छन्। त्यसका कारणले सन्तान विवाहको लागि योग्य हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ शुभ योग बनेको छ। सन्तान प्राप्तिका लागि र विवाहको लागि शुभ समय रहेको छ। स्वास्थ्यको विषयले जुन कुम्भ राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई अलिकति शारीरिक स्वास्थ्यको समस्या, खानपिनमा र फुड पोइजन, ग्यास्ट्रिक, पाचन क्रिया, खुट्टा नसाहरू बाम्डिने आदि कुराहरू हुन सक्छन्। खानपिनमा ध्यान दिनुपर्ने हुन्छ। प्रेम सम्बन्धमा शनिको प्रभाव पञ्चम भावमा पूर्ण दृष्टि रहनेछ, जसका कारणले गर्दा त्यति राम्रो प्रतिफल चाहिँ देखिँदैन। यात्राको लागि चाहिँ धार्मिक यात्राहरू र विदेश यात्राहरू, व्यापारको सिलसिलामा यात्राहरू बढी हुनेछन् भने तपाईँको लागि साढे सतीको प्रभाव अन्तिम चरण कुम्भ राशिलाई रहेको कारणले गर्दाखेरि यो समयमा विगतका समस्याहरूबाट धेरै छुटकारा पाउनुहुनेछ र धेरै सुधार हुनेछ र तपाईँको लागि धन धान्यको वृद्धि हुनेछ। अब यो बेलामा तपाईँले निरन्तर भगवान शिवको आराधना गर्ने, हनुमानजीको आराधना गर्ने र हनुमानजीलाई तपाईँले चोलाहरू चढाउने, श्री हनुमान चालिसाको पाठ गर्ने, गुण रोटीहरू आदि खुवाउने, पिपलका वृक्षमा तोरीको तेलको दियो तपाईँले शनिबार शनिबार बाल्दिनाले तपाईँको लागि सुफल प्राप्ति हुन्छ। अब कुम्भ राशिमा गएर शनि उदय हुँदै गर्दा कुण्डलीको 12औं घरमा विशेष गरेर यसले चाहिँ तपाईँको घरमा केही अवस्थाहरू यो 12औं घरमा रहेर तपाईको लागि दोस्रो घरमा गोचर गर्दै हुनुहुन्छ। यसले महत्त्वपूर्ण जीवन, स्वास्थ्यको विषय र यसै गरी कुनै पारिवारिक जीवनमा केही परिवर्तन स्थितिहरू र खानपिन आहारपिरमा ध्यान दिनु पर्यो, आफूलाई नियन्त्रण गर्नु पर्यो, वाणीमा नियन्त्रण गर्नु पर्यो। यो समयमा या तपाईको लागि केही आवेशमा आउनु भएन र अर्को कुरामा चाहिँ बोलीमा परिपक्व हुनु पर्यो र अर्को कुरा तपाईलाई आफूलाई अगाडि बढ्नमा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। निरन्तर तपाईँ रिस्क लिएर काम अगाडि बढाउनु पर्ने हुन्छ। व्यक्तिगत जीवनमा थोरै सम्मानको प्राप्ति हुन सक्छ र अर्को कुरा शनिको प्रभावले तपाईको लागि सम्पत्तिको बारेमा मामिलामा तपाईको लागि अगाडि बढ्नका लागि र विदेशबाट या अन्य कुनै विदेशी संस्थासँग जोडिएर काम गर्नको लागि विदेशबाट पैसा प्रदान गर्नका लागि अत्यन्त उत्तम योगहरूको निर्माण भएको छ भने चौथो घरमा शनिको दृष्टिका कारणले जिम्मेवारीहरू पारिवारिक जीवनका एकदमै बढेर जानेछन्। शनिको सातौं दृष्टि अष्टम घरमा रहेको छ, जसका कारणले निश्चित रूपमा कामहरू गर्दा उद्देश्यका साथ गर्नुभयो भने र संयुक्त सम्पत्ति र 11औं घर र 10औं घरको शनिको प्रभावले अत्यन्त गम्भीर र समाधानीपूर्वक अगाडि बढ्नुभयो भने धेरै राम्रो, सोचेभन्दा राम्रो प्रतिफल परिणाम र फलदायक हुनेछ। र तपाईको लागि ओम सम शनिश्चराय नमःको मन्त्रको निरन्तर जप गर्नाले कुम्भ राशिका व्यक्तिहरूलाई भूमि, भवन आदि र यो साढे सतीको अन्तिम चरणमा घर निर्माण, जग्गा जमिनको किनबेचहरू, कुनै कार बाइकहरू लिने र आदि इलेक्ट्रिक चिजहरू र बहुराष्ट्रिय कम्पनीबाट तपाईको उच्च स्थानका नोकरीहरू र विदेशमा काम गर्नेहरूले निकै फलदायक बनेर जानेछ र राम्रो राम्रो प्रतिफल परिणाम धन सञ्चय गर्नका लागि, आर्जन गर्नका लागि र यसमा चाहिँ तपाईको शुभ रहेको छ। बाणीमा विचार गरेर अगाडि बढ्नुहोला। जीवनका परेशानीहरू अन्त हुनेछन् र सुख समृद्धिको वृद्धि हुनेछ। खुब मेहनतले इच्छा पूर्ति हुनेछ, धनको लाभ हुनेछ। निरन्तर शनि चालिसाको पाठ गर्नुहोला। ओम श्री हम हनुमते नमःको मन्त्रको जप गर्नुहोला। राधे राधे, ओम नमः शिवाय। श्री हनुमानजीको आराधना गरेर तपाईले चाहिँ अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल। शिवको जल अभिषेक, दुध अभिषेक गरिदिनु होला। ओम नमः शिवायको मन्त्र जप गर्नुभयो भने झनै राम्रो, सोचेभन्दा राम्रो राम्रो प्रतिफल परिणाम हजुरहरूले प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। जय राधे, जय श्री राधे भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, कुनै पनि कामहरू लिन चाहनुहुन्छ भने अनलाइनमा देखाइएको, स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। नयाँ सालको हार्दिक मङ्गलमय शुभकामना।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु र म विक्रम सम्वत 2082 साल शनिको प्रभाव मीन राशिलाई कस्तो रहेको छ, के गर्दा राम्रो हुन्छ, कसरी अगाडि बढ्न सकिन्छ, यहाँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, पोलिटिसियन, रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी आदिको विषयमा विशेष रूपमा जस्ताका तस्तै लिएर म उपस्थित भइसकेको छु। मीन राशिलाई दोस्रो चरण शनिको प्रवेश हुँदैछ र तपाईँको कुम्भ राशिबाट मीन राशि तपाईँको राशिमा शिरमा गएर प्रवेश गर्दै हुनुहुन्छ भने अबको समय दोस्रो चरणमा शनिको प्रभावले जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, जति पनि गुरुजनहरू हुनुहुन्छ, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई यो शनिको प्रभावले कस्तो फल प्राप्ति गराउँछन्, कस्तो फल दिन्छन्, आज यसका बारेमा समग्रमा जस्ताका तस्तै भविष्यवाणी लिएर आएको छु भने यहाँहरूले यो भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर, सब्सक्राइब गरेर साथ दिन अनुरोध गर्दछु। नयाँ सालको 2082 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु र म यहाँहरूलाई नमन गर्न चाहन्छु। विक्रम सम्वत 2082 साल जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ उहाँहरूको लागि यो शनिले चाहिँ तपाईँको लागि शिरमा प्रवेश गर्दै गर्दा दोस्रो चरण साढे सतीको दोस्रो चरण चल्दै गर्दा मीन राशिलाई स्वास्थ्यसँग सम्बन्धित एकदमै ध्यान दिनुपर्छ, अनुशासनको पालना गर्नुपर्छ, आत्मशुद्धिको ध्यान दिनुपर्छ, मासा मासु रक्सी चुरोट झुट आदि झुटो गवाही दिनबाट जोगिनुपर्छ, स्वास्थ्यको केयर गर्नमा एकदमै विकास गर्नमा ध्यान दिनुपर्छ। मीन राशिमा शनिको प्रभावले गोचर सँगसँगै साढे सतीको पहिलो चरण अब समाप्त भएर दोस्रो चरणमा प्रवेश गर्दै हुनुहुन्छ। दोस्रो चरणमा जीवनमा धेरै परिवर्तन आउनेछन्, धेरै तपाईँको जीवनमा मानसिक शारीरिक रूपमा प्रतिकूल प्रभावहरू पर्न सक्छन्। यसका लागि तपाईँको धेरै कार्यहरूका लागि बिग्रन सक्ने, बाधाहरू आउने, स्वास्थ्यमा समस्या आउने, अनेक प्रकारका जिम्मेवारीहरू बोझ आउने, तनाव हुने, बलियो निर्वृत्ति र कुशलताका लचिलोपनका विकासका योगहरू धेरै देखिएका छन्, जसका कारणले गर्दाखेरि जो मीन राशिको व्यक्ति हुनुहुन्छ चुनौतीबाट आफूले लाभ पाउनका लागि शनिदेवको मन्त्र जप गर्ने, ओम शनि शनिश्चराय सराय नमः मन्त्रको जप गर्ने, शनिबारको दिनमा हनुमानजीको पूजा गर्ने, शनिको मन्दिरमा गएर तिलको दियो बालिदिने, दान गर्ने, अनि कपडा दान गर्ने, कालो वस्तु दान गर्ने, निमित्त रूपमा कुकुरहरू, भुसिया कुकुरहरूलाई खाना खुवाउने, शनि ग्रहको निरन्तर तपाईँले चाहिँ दुखी गरिबहरूको औषधि वितरण गरिदिने अनि तपाईँले ज्योतिषसँग परामर्श लिएर कुनै रत्नहरू या रुद्राक्षहरू धारण गर्ने र शनिको प्रभावले चाहिँ तपाईँको लागि शनि यन्त्र तपाईँले घरमा थापना गरेर पूजा गर्ने र यदि तपाईँ नजिकै हुनुहुन्छ कुनै ज्योतिषको सल्लाह सुझाव लिएर पनि अगाडि बढ्न सक्नुहुन्छ, नत्र शनिले तपाईँलाई अलिकति नराम्रो प्रतिफल परिणामहरूको वृद्धि गर्न सक्छन्। यो समयमा जति पनि मीन राशिका बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, शनिको प्रभावले तपाईँको अब 12औं घरको स्वामी र 11औं घरको स्वामी भएर तपाईँको लग्नमा प्रवेश गर्दै हुनुहुन्छ। यसका कारणले गर्दाखेरि तपाईँको लग्नमा आउँदै गर्दा दोस्रो चरण चल्दै गर्दा व्यक्तिगत जीवनमा प्रसिद्धको विचार, शनिदेव तपाईँको लग्नमा गोचर गर्दा साढे सतीको मध्य चरण, शनि यसको दृष्टिमा बसेका कारणले तपाईँको दशौं पूर्ण रूपमा यहाँ अनेक प्रकारको राम्रो नराम्रो चुनौतीहरू, बाधाहरू, स्वास्थ्यमा समस्याहरू, खानपिनमा ध्यान दिनु पर्यो। वैवाहिक जीवनको विषयमा चिन्ता हुन सक्छ, पति पत्नीमा चिन्ता हुन सक्छ, सहकर्मीसँग राम्रो व्यवहार राख्नु पर्यो, बाणीमा विचार गर्नु पर्यो। तपाईँको लागि अगाडि बढ्दाखेरि शनिको यो गोचरले काममा ढिलो हुने, बाधाहरू हुने, अनेक प्रकारका समस्याहरू उत्पन्न भइदिने, अनेक प्रकारको जलन हुने, अनेक प्रकारको नकारात्मक फलको वृद्धि हुने, अनेक प्रकारका कुराहरू हजुरका राशिसँग जोडिन सक्छन्। त्यसका कारणले गर्दाखेरि यो समय तपाईँको लागि कष्ट, बाधाहरू, अवरोधहरू पनि भइदिन सक्छ। किन भन्दाखेरि मीन राशिको लागि देवगुरु बृहस्पति यसको राशि स्वामी हुनुहुन्छ र यसै गरी तपाईँको लागि नामका अक्षरहरू दि, दु, थ, ज, दे, दो, च, चि र श्री विष्णु नारायणको मन्त्र जप गर्ने आराध्य देव हुनुहुन्छ। निलो पहेँलो रङको प्रयोग गर्ने। बृहस्पति सोमबार र मङ्गलबार तपाईँका लागि शुभबारहरू रहेका छन्। शनिले चाहिँ तपाईँलाई व्यापार व्यवसायमा लगातार सफलता र विदेशको यात्राको सिर्जना गर्नुभएको छ। धनसँग सम्बन्धित राम्रो प्रतिफल परिणामहरू, नयाँ कार्यहरू, कर्महरू अगाडि बढाउन सक्नुहुन्छ र द्वितीय चरण रहँदै गर्दाखेरि तपाईँको लागि कोही प्रगति उन्नति भए पनि देवगुरु बृहस्पति तपाईँको लागि यो बेलामा तेस्रो भावमा प्रवेश गर्दै गर्दा नोकरी, व्यापार व्यवसायमा परिवर्तनहरू, लाभहरू, उन्नति प्रगतिहरूमा जोड दिएर अगाडि बढ्न सक्नुहुनेछ भनेर देखिएको छ। आर्थिक अवस्थामा यो गुरुको कृपा रहन्छ, तपाईँलाई धन सम्पत्तिको कमी चाहिँ रहने छैन, राम्रो रहनेछ, तर त्यति लाभ चाहिँ देखिँदैन। फेरि पनि शनिले तपाईँलाई कष्ट, हानि, रोग बिमारबाट अत्याधिक पैसा खर्च गर्नुपर्ने, वाद विवादहरू, अप्ठ्यारा परिस्थितिहरू हुन सक्छन्। पारिवारिक जीवनमा यो गोचर तपाईँको लागि वैवाहिक जीवनका लागि, पति पत्नी बिचका लागि राम्रो रहने छैन। यसमा चाहिँ प्रेम भाव कम भएर जानेछ, बाधाहरू धेरै आउनेछन्, समस्याहरू धेरै आउनेछन्। धैर्यतापूर्वक अगाडि बढ्नुपर्ने हुन्छ। हरेक कुराहरूको राम्रोसँग सोच विचार गर्नुपर्ने हुनसक्छ। स्वास्थ्यका हिसाबले भने यो शनिको गोचर तपाईँको लागि अचानक केही नराम्रा प्रभावहरू रहन सक्छन्, स्वास्थ्यमा गिरावट हुन सक्छ। त्यसका कारणले गर्दाखेरि हजुरको स्वास्थ्य त्यति राम्रो छैन। मानसिक रूपमा खानपिन कुरालाई लिएर ध्यान दिनु पर्यो। प्रेम जीवनमा विश्वासको कमी हुने, शङ्का हुने, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, सोच विचारलाई राम्रोसँग ध्यान दिनुपर्नेछ। यात्रामा तपाईँको बाधाहरू, कष्टहरू, विभिन्न जन्मभूमिबाट यात्रा गर्नुपर्ने या तपाईँ कुनै विदेशमा जानुपर्ने योगहरू रहेका छन् भने साढे सतीको प्रभावले तपाईँलाई चाहिँ यो समयमा कालखण्डमा विशेष रूपमा स्वास्थ्य र आलस्यलाई त्याग गर्नु पर्यो। लापरवाही गर्नु भएन, झुटो गवाही दिनु भएन। यसमा पनि तपाईँको लागि विभिन्न कुनै गुरुको मार्गदर्शन लिनु पर्यो, स्वस्ति शान्ति गर्नु पर्यो। गुरुबारको दिनमा भगवान विष्णुको मन्दिरमा गएर लड्डु आदि चढाउनु होला, गरिब दुखीहरूलाई दान गर्नुहोला, खाना भोजन गराइदिनु होला, पिपलको बुटमा तपाईँले दीपक जलाउनु होला, दीपदान कलश दान गर्नुहोला। यसो गर्दै जानुभयो भने हजुरहरूको जीवनमा राम्रो राम्रो प्रतिफल परिणाम आउन सक्छ। मीन राशिका व्यक्तिहरूका लागि 2082 साल तपाईँको राशिमा शनि उदय भएर प्रवेश गर्नेछन्। यसका कारणले गर्दा तपाईँको राशिका स्वामी हुन्। मीन राशिमा गएर अब जीवनमा ठुलो परिवर्तनहरू तपाईँको पहिलो घरमा उदय हुँदाखेरि परिपक्व जिम्मेवारी, अनुशासन, आफ्नो लक्ष्य प्राप्ति, सकारात्मक दृष्टिकोणबाट तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। 12औं घरको शनिले चाहिँ तपाईँलाई चाहिँ स्वास्थ्यमा राम्रो ध्यान दिनु पर्यो। स्वास्थ्यमा समस्याहरू आउन सक्छन्, फिटनेसलाई ध्यान दिनु पर्यो, योगा गर्नु पर्यो, साधना गर्नु पर्यो। विदेश यात्रा, विदेशमा बसोबास तपाईँको लागि उहाँहरूलाई राम्रो प्रतिफल परिणाम, मार्गदर्शनको योगहरूको आत्मनिरीक्षण भएर अगाडि बढ्न शनिको कारणले पहिलो चरण र दोस्रो चरणमा प्रवेश गर्दै गर्दा आर्थिक स्थितिहरूमा तपाईँलाई विशेष गरेर खर्चहरूलाई ध्यान गरेर तपाईँले बचततिर थोरै धेरै जति बचत गर्न सक्नुहुन्छ त्यो गर्नु पर्यो। शनिदेवले तपाईँको तेस्रो दृष्टिले तपाईँको घर फलस्वरूप तपाईँका जीवनमा अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू रहिरहन सक्छन्। अर्कोतर्फ तपाईँलाई ससाना भाइ बहिनीहरूसँगको सम्बन्धमा केही तपाईँको लागि प्रभाव, जीवनमा केही कठिनाइका योगहरू, तपाईँप्रतिको लग्न भावमा बस्नुहुने सातौँ भावलाई चाहिँ तपाईँको लागि विवाहको लागि फलदायक, पार्टनर बिचमा तपाईँको लागि विवाहित जीवनमा समस्या उत्पन्न गरेर अनेक प्रकारको तनाव हुन सक्छ र यहाँ चाहिँ पति पत्नी प्रेम जीवन, घर परिवारमा तनावको स्थिति चाहिँ सिर्जना हुन सक्छ। त्यस कारणले गर्दा शनिको दृष्टि पूर्ण रूपमा तपाईँको आयभावमा पनि परेको छ, आयभावमा पनि प्रभावित पर्न सक्छ। त्यस कारणले गर्दाखेरि करियरमा चाहिँ तपाईँ जिम्मेवारी लिएर कामहरू गर्नुपर्ने स्थितिहरू देखिएका छन्। एकदमै बुद्धिमानपूर्वक काम गर्नुहोला। जागिर, पेसा, व्यापार, व्यवसाय सफलताको बाटोमा धैर्यतापूर्वक अगाडि बढ्नुपर्ने हुन्छ। आत्तिनु भएन, धैर्यता राख्नु पर्यो। मान सम्मान, इज्जत, धन, शङ्ख, शान्ति, समृद्धि, सफलताप्रति हेतु तपाईँले विशेष ध्यान दिनुपर्ने हुन्छ र तपाईँले चाहिँ यो तिलको तोरीको तेल विशेष गरेर दान गर्नु, छाया दान गर्नु, निरन्तर त्यो पनि गर्नुपर्ने हुन्छ। र मीन राशिमा जति पनि शनिको प्रभाव तपाईँको राशिमा प्रवेश गर्दै गर्दा शनि महाराज तपाईँको अब पूर्ण रूपमा यहाँ आफ्नो राशिमा प्रवेश गर्दै गर्दा भाइ बहिनीसँगको सम्बन्धमा मधुरता, उतार चढावहरू, जीवनमा अनेक प्रकारका स्वास्थ्य समस्याहरू, बाधाहरू, अवरोधहरू, सङ्कटहरू, तपाईँको लागि व्यावसायिक जीवनमा अनेक प्रकारका बाधाहरू, अवरोधहरू तपाईँका लागि दीर्घकालीन योजना बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। नोकरी, पेसा, व्यापार, व्यवसायमा लाभ, उन्नति, प्रगति, केही तनावको विषयहरू, स्वास्थ्यमा समस्याहरू, शारीरिक समस्याहरू, जीवनमा उतार चढावहरू तपाईँको अनेक प्रकारका आउन सक्ने देखिएका छन्। त्यस कारणले गर्दा शनिबारको दिनमा छाया दान गर्नु राम्रो हुनेछ। मीन राशिका व्यक्तिहरूलाई अबको 2082 साल शनि तपाईँको शिरमा प्रवेश गर्दै हुनेछ। शनिले निकै कष्टहरू, बाधाहरू, अवरोधहरू, सङ्कटहरू, पति पत्नीमा छोड बिछोडहरू, प्रेम जीवनमा समस्या, सन्तानको समस्या, जागिरी पेसामा समस्या, आयभावमा समस्या, अनेक प्रकारको नकारात्मक प्रभावहरू पर्न सक्छन्। त्यस कारणले गर्दा जति पनि मीन राशिका पूजनीय गुरु, बुबा, आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, हरेक कामहरू सोच विचार गरेर राम्रोसँग अगाडि बढ्नुपर्ने समय आएको छ। किन भन्दाखेरि यो बेला तपाईँको लागि यदि कुण्डलीमा शनि खराब छन्, तपाईँको एकदम नीच अवस्थामा छन् भने तपाईँको लागि अनेक प्रकारको नराम्रो प्रतिफल, परिणाम, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईँलाई आउन सक्छ। त्यस कारणले गर्दाखेरि त्यति राम्रो प्रतिफल, परिणाम, शुभफलको प्राप्ति नहुन सक्छ। अनेक प्रकारका बाधाहरू, अवरोधहरू आइदिन सक्छन्। त्यस कारणले गर्दाखेरि हजुरहरूले निकै ध्यान गरेर, विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ र हरेक कुराहरू सोचेर उद्देश्यका साथ काम गर्नुपर्ने हुन्छ। राधे राधे, जय शम्भु। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, कुनै जिज्ञासाहरू तपाईँको बिचमा छन्, कुनै कुराहरू सोध्न चाहनुहुन्छ भने तपाईँले चाहिँ मलाई यही युट्युब च्यानलमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँको लागि राम्रो नराम्रो प्रतिफल के कस्तो छ यसका बारेमा पनि म तपाईँहरूसँग पूर्ण रूपमा तपाईँको भविष्यको बारेमा पनि चर्चा गर्नेछु। सबैजनाको जय होस्, उन्नति होस्, प्रगति होस्, आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् भनेर म भगवानसँग प्रार्थना गर्दै अहिले यो भिडियोबाट बिदा चाहन्छु। नयाँ सालको तपाईँहरूलाई हार्दिक हार्दिक शुभकामना छ। कुलदेवता, इष्टदेव, अष्टनाग, वरुणदेव, वास्तुदेव, इन्द्रदेवहरू सम्पूर्ण दुर्गामाता दाहिने भएर हजुरहरूको सदा रक्षा अनि कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्। ओम नमः शिवाय, हर हर महादेव।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।